एउटा तपाईँलाई स्मरण गर्न चाहन्छु। मैले के भनेको थिएँ भने सरकारलाई पनि मैले सोधेको थिएँ, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि, के निर्मलाका हत्या बालुवाटार र सिंहदरबारको कुर्सीमा हुन्, किन पत्ता लगाएर उभाउनुहुन्न पनि भनेको थिएँ कि एक वर्षको समय सानो हो। यो पञ्चायतकालको नमिता र सुमिता काण्ड बनाउनु खोज्यो यसलाई। अहिलेको सरकार त पञ्चायतको सरकार होइन होला नि त। अहिलेको सरकार लोकतान्त्रिक मूल्य र मान्यता, यो मुलुकको संविधान, गणतान्त्रिक संविधानलाई टेकेर आएको सरकार होइन। शान्ति सुरक्षा पहिलो प्राथमिकता होइन, न्याय दिनु पर्दैन, पत्ता लाउनु पर्दैन, पहिलो प्राथमिकता यो होइन भने प्राथमिकतामा नदिने अनि उपलब्धिको ढोङ रचेर हामीले उपलब्धि गर्दैछौँ भनिकन त नेपाल अगाडि जान सक्दैन नि। यो मुलुकको प्रधानमन्त्रीले अनुसन्धानै नगरी आन्दोलन चर्किँदै गर्दा 12 वर्ष लाग्छ भन्नुभएको छ, एक वर्ष मात्रै बित्या छ। यो त इतिहासको एउटा कालखण्डको स्मरण मात्रै, कथा मात्रै बनाउनु खोजेको छ सरकारले। यो कथा हो, यो दन्तकथा होइन नि, यो यथार्थ हो, यो तस्बिर हो। यो यथार्थ र पीडा बोकेर चाहिँ उनका बाबुआमा सिङ्गो नेपाली समाजमा आन्दोलन गर्ने, न्याय पाउनुपर्छ भन्ने यथार्थ पीडा बोकेर बसेका छन् नि त। त्यसलाई सरकारले सम्बोधन गर्नु पर्दैन।